Hello and welcome to Nepal Tube Learner. So आज हामी हेर्नेछौँ पाइथनमा तपाईँले चाहिँ हैन विन्डोज चलाउनुहुन्छ भने हैन कमान्ड प्रम्प्ट छ पक्कै पनि हैन, कमान्ड प्रम्प्ट युज गरेर पनि तपाईँले आफ्नो पाइथनको कोडहरू चाहिँ लेख्न र रन गर्न सक्नुहुन्छ। सो त्यो हामी कसरी युज गर्छौँ हेर्नेछौँ। मैले विन्डोज प्लस are थिचेर तपाईँले यसरी यो पनि निकाल्न सक्नुहुन्छ, नभए यहाँ सर्चमा गएर हैन तपाईँले चाहिँ रन अथवा कमान्ड प्रम्प्ट भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। सो म चाहिँ विन्डोज प्लस are थिचेर CMD लेख्छु कमान्ड अनि ओके। अनि त्यसपछि चाहिँ फर्स्टमा प्रिन्ट गरौँ हेलो नेपाल। सो प्रिन्ट होला त हेलो नेपाल। सो कति साथीले थाहा पनि पाइसक्नु होला। सो यसले चाहिँ एरर देखाउँछ किनभने हामीले यसलाई चाहिँ पाइथनमा चाहिँ पाइथन सेल खोल्नु पर्ने हुन्छ यहाँ चाहिँ। सो पाइथन लेख्नुहोस् अनि टक्क लगाएर यसको भर्सन पनि देखाउँछ। अनि त्यसपछि तपाईँले चाहिँ हैन यो एरो देख्नुहुन्छ, एरो देख्न सक्नुहुन्छ हैन। तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो पाइथन कोड लेख्न सक्नुहुन्छ। जस्तै कि प्रिन्ट फङ्सन युज गरौँ, जस्तै कि हेलो नेपाल स्ट्रिङ हो पक्कै पनि। यति अब चाहिँ यो चाहिँ भन्नु पर्दैन होला, तपाईँले थाहा पाउनुहुन्छ होला हेलो नेपाल, ठिक छ। जस्तै कि लिस्ट एउटा फ्रुट्स लिस्ट गरौँ, जस्तै कि apple comma mango comma sorry grapes, ठिक छ। यो लिस्ट भयो। यदि लिस्ट के हो, स्ट्रिङ के हो भनेर तपाईँलाई थाहा छैन भने मेरो अघिल्लो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। इन्टर हान्नुहोस् र अब हामीले प्रिन्ट गरौँ फ्रुट्स, ठिक छ। त्यसपछि हामीले लेन्थ पनि चेक गर्न सक्छौँ। लेन्थ कसरी चेक गर्ने, या लेन्थ फ्रुट्सको लेन्थ, सो 3 1 2 3, ठिक छ। यसरी हामीले स्ट्रिङ एकछिन है, सरी, ओके, स्ट्रिङ SEN sentence, ल कुनै पनि hello I love my Nepal. So यो भयो स्ट्रिङ भयो। इन्टर हान्नुहोस्। स्ट्रिङमा हामीले के युज गर्न सक्छौँ, यसको लेन्थ चेक गरौँ होइन, यहाँले लेन्थ सेन्टेन्स सो 23 गर्न पनि सक्नुहुन्छ तपाईँले, म चाहिँ गर्दिनँ। सो यसरी तपाईँले पाइथनका कोडहरू लेख्न सक्नुहुन्छ, साथै रन पनि गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। अर्को भिडियोमा हामी अर्को टपिक लिएर आउनेछौँ। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने होइन, किनभने अब हामी धेरै प्र्याक्टिसहरू पनि गर्नेछौँ अब आउने भिडियोहरूमा चाहिँ। सो आजको लागि यति नै, thank you.